गोर्खा मिडिया छाडेपछि पनि रवि कारोबारमा संलग्न। रासोपा खोलिसकेपछि पनि काटेका थिए गोर्खा मिडियाको 9 लाखको चेक। रविको सुनवाई गर्ने न्यायाधीश नेपालकै कान्छा न्यायाधीश, रविलाई थुन्ने वा छाड्ने उनैकै आदेशमा। रविलाई निलम्बन नगर्न रासोपा नेताको सभामुख सामु आग्रह, दिए काङ्ग्रेसको तत्कालीन सांसद टेकबहादुर गुरुङको उदाहरण। भक्तपुरमा छुट्टा छुट्टै कोठामा भेटियो बाबु छोराको शव, जेठो छोरा खोज्दै प्रहरी। सडक पेटीमा खरानी राख्दा पनि जरिवाना, काठमाडौँ फोहोर गर्ने प्रति कडाई गर्दै बालेन। काम नगरेको भनेर सधैँ गाली गरेपछि सासूको हत्या, ज्वाइँ प्रहरीको नियन्त्रणमा। सिन्धुपाल्चोकमा छोराद्वारा आफ्नै बुबालाई कुटपिट, अस्पतालमा उपचारका क्रममा बुबाको मृत्यु। इटाभट्टाको जमिनबाट सुन निकालिदिन्छु भन्दै 2 करोडको ठगी। र निजी विमान बस्तीमा खस्यो, एकै परिवारका 10 जनाको मृत्यु। रासोपा सभापति तथा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले गोर्खा मिडिया छाडेपछि पनि आफ्नै हस्ताक्षरमा चेक साटिएको तथ्य प्रहरीले फेला पारेको छ। 2079 असार 1मा गोर्खा मिडिया नेटवर्क छाडेको घोषणा गरेका लामिछानेले असार 7मा राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर पार्टी घोषणा गरेका थिए। सुशासनको अभियानसहित राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेको 5 दिनपछि असार 12मा उनले गोर्खा मिडिया नेटवर्कको खाताबाट 71 लाखको चेक काटेको र त्यसमध्ये आफ्नै नाममा पनि 9,85,749को चेक काटेर रकम लिएको भेटिएको छ। उनले कम्पनी छाड्नु अघि र पछि काटेको चेक पनि प्रहरीले अदालतमा पेश गरेको छ। गोर्खा मिडियाले सञ्चालन गरेको ग्यालेक्सी 4K TV भने अहिले बन्द छ। यद्यपि गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले आफूले चेक काटे पनि सो रकम कहाँबाट आएको भन्ने थाहा नभएको दावी गर्दै आएका थिए। आफ्नै हस्ताक्षरमा चल्ने खातामा कहाँबाट पैसा आयो थाहा छैन भन्नु लामिछानेको बदनियत रहेको आइतबार कास्की जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। आफू समेत खाता सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कको खातामा के कसरी र कहाँबाट रकम आयो जानकारी छैन भन्ने विषयले प्रतिवादीको बदनियत देखिन्छ, अभियोग पत्रमा उल्लेख गरिएको छ। सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 जनाको कास्की जिल्ला अदालतमा थुनछेक बहस चलिरहेका छन्। सूर्यदर्शन सहकारी ठगीको मुद्दामा भइरहेको उक्त बहसको सुनवाई न्यायाधीश नीतिज राईको इजलासमा भइरहेको छ। न्यायाधीश राई देशभरको सबैभन्दा कान्छा न्यायाधीश हुन्। 2047 भदौमा जन्मिएका उनी 35 वर्षका भएका छन्। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा उनी 245औं वरीयता क्रममा रहेका छन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। त्यतिबेला 42 जना न्यायाधीशका लागि परीक्षा भएकोमा 12 जना मात्रै पास भएका थिए। त्यसमध्ये एक राई पनि थिए। कानुनमा स्नातकोत्तर अर्थात् एलएलएम उत्तीर्ण गरेका उनी 2072 साल मङ्सिरमा मात्रै न्याय सेवाका अधिकृत भएका थिए। उनी 8 वर्षको सेवा अवधिमै न्यायाधीशमा उत्तीर्ण भएका हुन्। रविसँगै अब सबै आरोपितहरूको न्यायाधीश राईको इजलासमै बयान हुनेछ अनि राईको इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने भन्ने आदेश गर्नेछ। रासोपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन नगर्न रासोपाले सभामुखलाई अनुरोध गरेको छ। सभामुख देवराज घिमिरेलाई सोमबार सिंहदरबारमा भेटेर रासोपाका सांसदहरू सन्तोष परियार, सोभिता गौतम र गणेश पराजुलीले निलम्बन नगर्न आग्रह गरेका हुन्। उनीहरूले काङ्ग्रेसका तत्कालीन सांसद टेकबहादुर गुरुङको मुद्दाको उदाहरण दिँदै रविलाई निलम्बन गर्ने नमिल्ने तर्क गरेका थिए। विशेष अदालतले गुरुङलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि उनी सांसदबाट निलम्बित भएको सूचना जारी गरेको थियो। तर सर्वोच्च अदालतले निलम्बन गर्न नमिल्ने फैसला गरेपछि उनी सांसद पदमा बहाल छन्। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले सांसद गुरुङको निलम्बन संविधान र कानुन सम्मत नभएको ठहर गरेको थियो। सर्वोच्चको यो फैसला विवादित भएको थियो। जवाफमा सभामुख घिमिरेले यसबारे आफूहरू छलफलमा रहेको भन्दै संविधान, कानुन र संसद नियमावली हेरेर निर्णय गर्ने बताएका थिए। रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा आइतबार मुद्दा दायर भएको छ। यस विषयमा आइतबार नै जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुख घिमिरेलाई जानकारी गराइसकेको छ। सोमबार बिहान भक्तपुरमा बाबु छोरा मृत भेटिएका छन्। 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षका प्रवीण आचार्य मृत फेला परेका हुन्। बाबु छोरा मृत भेटिएपछि प्रहरीले कुलप्रसादका जेठो छोराको खोजी थालेको छ। खोटाङ जिल्ला हुलाक कार्यालय दिक्तेल निमित्त प्रमुख समेत रहेका नायब सुब्बा आचार्य खोटाङबाट गत पुस 2 गते काठमाडौँ आएका थिए। उनी बालकोटमा रहेका छोराहरूको डेरामा बस्दै आएका थिए। दुईवटा कोठा डेरा लिएकोमा बाबु र छोरा छुट्टा छुट्टै कोठामा मृत फेला परेका हुन्। तर दुवै कोठामा तालचा लगाइएको थियो भने दुवैको शरीरमा चोटपटक देखिएको छ। घटनाको अवस्था हेर्दा हत्या भएको आशंका प्रहरीले गरेको छ। कुलप्रसादसँगै कान्छा छोराको शव भेटिए पनि जेठो छोरा मिलन आचार्य भने सम्पर्कविहीन छन्। उक्त डेरामा मिलन र प्रवीण बस्दै आएका थिए। सोही घरमा डेरा गरी बस्नेहरूले आइतबार पनि कोठामा तालचा नखुलेको बयान दिएका छन्। उक्त बयान अनुसार प्रहरीले हत्या शनिबार नै भएको हुन सक्ने बताएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले जेठो छोरा मिलन सम्पर्कमा आएपछि घटनाबारे थप जानकारी बाहिर आउने बताएका छन्। बाबु छोराको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। तालिम प्राप्त कुकुरसहित घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा खरानी राखेर फोहोर गर्ने एक तन्दुरी होटललाई जरिवाना गराएको छ। महानगरपालिकाको नगर प्रहरी बलले वडा नम्बर 14 कालीमाटी स्थित लुम्बिनी तन्दुरी लज एन्ड होटलले सडक पेटीमा खरानी राखेर फोहोर मैला गरेको भन्दै कारबाही गरेको हो। काठमाडौँ महानगरपालिकाले जथाभावी फोहोर गर्नेलाई प्रशासनिक दण्ड जरिवाना अन्तर्गत जरिवाना गर्दै आएको छ। पछिल्लो समय जथाभावी फोहोर फाल्ने, फोहोर पानी फाल्ने, खुल्ला स्थानमा आगो बाल्ने, सडकमा खाल्टो खन्ने, पोल सार्वजनिक भित्तामा विज्ञापन टाँस्ने लगायत कुरामा महानगर प्रहरीले निगरानी बढाउँदै आएको छ। काभ्रेमा ज्वाइँले सासूको हत्या गरेका छन्। मण्डनदेवपुर नगरपालिका 1 गैरी गाउँ घिसिङ टोलकी 52 वर्षीय तिनमाया तामाङको आफ्नै ज्वाइँले हत्या गरेका हुन्। सासूको हत्याको आरोपमा मृतकका ज्वाइँ 28 वर्षीय सुखबहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट तिनमायाको हत्या सुखबहादुरले नै गरेको खुलेको प्रहरीको दावी छ। तिनमाया तामाङ मङ्सिर 30 गते आफ्नै घरभित्र मजेरीमा मृत अवस्थामा फेला परेकी थिइन्। सुखबहादुरले नै हत्या गरेको खुलेपछि पुस 5 मा उनलाई पक्राउ गरिएको थियो। तिनमायाले काम नगर्ने भनेर सधैँ आफूलाई गाली मात्र गर्ने गरेको सुखबहादुरले बताएका छन्। उनको हत्या गरेको दिन पनि आफूलाई गाली गर्न थालेपछि हत्या गरेको सुखबहादुरले स्वीकार गरेको प्रहरीको दावी छ। उनले तिनमायालाई मुक्का प्रहार गरेका थिए, साथै टाउको थाममा ठोकाएर हत्या गरेको बयान दिएका छन्। उनलाई जिल्ला अदालतमा पेश गरी 5 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। सिन्धुपाल्चोकमा आफ्नै बुबालाई कुटपिट गरेर छोराले हत्या गरेका छन्। मेलम्ची नगरपालिका 10 शिखरपुरका 34 वर्षीय राजाराम बस्नेतले आफ्नै बुबा 50 वर्षीय यदु बहादुर बस्नेतको हत्या गरेका हुन्। हत्या अभियोगमा प्रहरीले राजारामलाई नियन्त्रणमा लिइसकेको छ। राजारामले शनिबार राति बुबामाथि कुटपिट गरेका थिए। कुटपिटबाट बुबा गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय मेलम्चीबाट खटिएको प्रहरीले राजारामलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। छोराको कुटपिटबाट गम्भीर घाइते भएका यदुको उपचारका लागि नेपाल मेडिकल कलेज अत्तरखेलमा ल्याइएको थियो। उपचारका क्रममा आइतबार दिउँसो उनको मृत्यु भएको हो। यदुको शव हाल अस्पतालमा नै राखिएको छ। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। जमिन मुनिबाट सुन निकाल्दिन्छु भन्दै बाँकेमा भारतीय नागरिकले ठगी गरेका छन्। इटाभट्टाको जमिनबाट सुन निकाल्ने भन्दै ठगेको आरोपमा भारत उत्तर प्रदेश बलरामपुर सिंहपुरी बस्ने 42 वर्षीय सदाबुद्दिन हलवाई पक्राउ परेका छन्। हलवाईले नेपालगञ्ज उपमहानगरपालिका 19 स्थित मोहनपुर इटाभट्टा रहेको जमिनभित्र सुन रहेको बताउने गरेका थिए। जमिनभित्रको सुन निकाल्दिन्छु भन्दै उनले पटक पटक गरी 2 करोड रुपैयाँ ठगी गरेका थिए। सुन निकाल्ने भन्दै आफूलाई ठगेको थाहा पाएपछि पीडितले प्रहरीलाई उजुरी गरेका थिए। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले हलवाईलाई नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्कबाट पक्राउ गरेको हो। उनी विरुद्ध जिल्ला अदालत बाँकेबाट 4 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। ब्राजिलमा एक निजी विमान दुर्घटना हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको छ। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा विमान दुर्घटनामा परेको हो। ब्राजिलका सञ्चार माध्यमका अनुसार 61 वर्षीय व्यापारी लुइज क्लुडियो ग्यालेन्जीले आफ्नो परिवारलाई साओ पाउलो राज्यको जुन्डियाको भ्रमण लैजाँदै थिए। पाइलट समेत रहेका उनले परिवारका सदस्यसहित राखेर आफै विमान उडाइरहेका थिए। सानो विमान घरको चिम्नीमा ठोक्किँदा बस्ती भएको ठाउँमा खसेको थियो। दुर्घटनामा परेर पाइलट ग्यालेन्जी, उनकी श्रीमती, 3 छोरी र परिवारका अन्य सदस्यहरूको मृत्यु भएको हो। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनामा जमिनमा रहेका 17 जना घाइते भएका छन्। त्यसमध्ये 2 जनाको अवस्था गम्भीर छ। प्रतिकूल मौसममा विमान उडेका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। विमानले उडान भरेको केही मिनेटपछि सहरी क्षेत्रमा खस्नु अघि 3 किलोमिटर उडेको बताइएको छ।